यो चाहिँ मासुको अचारको लागि रेडी गर्दैछु। हेलो एभ्रिवान, आज म पोर्क र यो चिकन मिक्स गरेर अचार बनाउँदैछु। मैले यसलाई काटेर ठिक्क ठिक्क पिसमा काटेर रेडी गरेँ अनि तेलमा मजाले फ्राई गर्दैछु। अनि यसलाई चाहिँ अलिक रातो हुन्जेलसम्म मजाले फ्राई गर्ने। यत्तिको भइसके पछाडि चाहिँ रेडी हुन्छ। अनि त्यस पछाडि यसमा चाहिँ मैले जिरा, धनियाँ अनि सुकेको खोर्सानी मजाले भुटेर पाउडर बनाएर यसको लागि मसला रेडी गरेर यहाँ हालेँ। अनि अचार भनेदेखि पिरो त हुनै पर्यो। अनि एकदम स्पाइसी खालको डल्ले खोर्सानी सुकेको हालेको छु मैले। यहाँ चाहिँ एकदमै धेरै पिरो भएको छ। अनि त्यस पछाडि अघि तारेर राखेको मासु हालेर एकछिन चलाउने। अनि यसमा अदुवा र लसुनको ऊ बनाएर हाल्दा पनि हुन्छ, तर त्यो चाहिँ मलाई अलिक मन पर्दैन। अनि त्यही भएर मैले यहाँ लास्टमा चाहिँ रेडी भइसकेपछि चाहिँ सेलाएपछि चाहिँ भिनेगर थोरै हालिदिएको छु। अनि रेडी भयो मासुको अचार।